भिजे नै होला जस्तो छ।
बाबुको नाम त युग राख्नु भएको छ होइन, एकदम स्विट नाम छ। कान्छो बाबुको चाहिँ के राख्नु भएको छ?
श्रीअंश।
आफै मोडल थियो नि त, सानो बेबी थियो नि त।
होइन,
पहिलाको जस्तो हाम्रो बाउले हामीलाई पिटेर हुर्काए जसरी हुर्काउने जमाना छैन अहिले, होइन?
कस्तो चाह रहेछ तिम्रो, कसैले पुरा गरेनन्।
Yes, People Education and Visa Services. Just say yes and achieve your dream.
नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई न्युज फिल्मीको यो नयाँ एपिसोडमा। म सृष्टि छु र यति बेला हामी एउटा फ्यामिली फङ्सन एटेन्ड गर्न आइपुगेका छौँ र फ्यामिली फङ्सन कसको रहेको छ भन्नुपर्दा चाहिँ गायक यस कुमारको चाहिँ आज जेठो छोरा र कान्छो छोराको व्रतबन्ध र पास्नी रहेको छ र फ्यामिली सबैजना सँगै हुनुहुन्छ। म उहाँहरूलाई एकमुष्ट स्वागत गर्न चाहेँ। यहाँहरू सबैजनालाई स्वागत छ
नमस्ते, thank you.
Thank you,
र धेरै धेरै बधाई पनि।
thank you, thank you बहिनी।
र जेठो छोरा हुनुहुन्छ भन्ने त थाहा थियो होइन, युग नेपाल, र कान्छो एकैचोटि एक्कासी आज हामीले एक्सक्लुसिभ रूपमा थाहा पायौँ।
हाई गरिदेऊ, हाई गरिदेऊ छोरा,
हेलो बाबु, हेलो,
हाई
बोल्ने ल बाबालाई स्वागत छ
खोइ भिजे नै होला जस्तो छ, भिजे नै होला जस्तो छ।
बोल्ने हो। ए कति क्युट।
हाई हाई भन, हाई भन, हेलो।
हेलो हेलो, ऊ त्यहाँ हेर्दै, ऊ त्यहाँनिर। र के छ हजुरलाई नै मैले सोध्न चाहेँ यसजीलाई होइन, जेठो छोरा हुनुहुन्छ भने त थाहा थियो सबैजनालाई, तर कान्छो चाहिँ एक्कासी आज म नै सक्ट भएँ।
अह होइन, अब यस्तो रहेछ, फ्यामिलीकै कुरा गर्नु पर्दाखेरि चाहिँ कस्तो रहेछ भने अब खास प्लानिङ चाहिँ एउटा बच्चालाई नै राम्रोसँग चाहिँ अब शिक्षा दिने, राम्रोसँग नै परवरिस गर्ने भन्ने कुरा हो।
हजुर
तर कस्तो हुँदो रहेछ भने अब अहिलेको समयमा बच्चाहरू पढ्नको लागि या भनौँ आफूलाई नयाँ एउटा सिक्ने क्रममा कर्मथलो बनाउने क्रममा चाहिँ के छ भने अब बुवा आमाबाट अलिकति टाढा टाढा जस्तो हस्टेल बस्ने कुरा, विदेश जाने कुरा भइसकेपछि बाबुआमा फेरि एक्लो हुँदो रहेछन् क्या, होइन?
हजुर हजुर
अनि फेरि एकजना बच्चा भइसकेपछि अर्को एउटा साथी खोज्ने रहेछन्। अब प्रब्लम के भयो भने मेरो ठुलो बाबुसँग उसको घरमा साथी कोही पनि हो, म टाइम दिन भ्याउँदिनँ, अब मम्मीले टाइम दिन नभ्याउनु भइसकेपछि उसलाई एकदमै लोन्ली फिल हुँदो रहेछ। साथी खोज्न बाहिर जाने, अब हामीलाई समस्या, बाहिर साथीसँग बढी बोल्न थालिसकेपछि के भयो भने उसको सङ्गतहरू अलिकति प्रब्लम नहोस् भनेर। अनि फेरि अब भोलि गएर पढ्ने सिलसिलामा अबको बच्चाहरू त प्रायः कोही विदेश गइ नै हाल्छन् होइन, अथवा नगए तापनि घरको लागि पनि अब बाबाआमाको लागि चाहिँ नि एउटा खेलाउन चाहिरहेको रहेछ क्या।
हजुर हजुर, पक्कै पनि एकदम सही कुरा गर्नुभयो।
अहिले
यता म्याम पनि हुनुहुन्छ, एकदमै राम्री भएर बस्नु भएको छ आज होइन। कस्तो फिल भइरहेछ हजुरलाई अब जेठो छोराको व्रतबन्ध सँगसँगै कान्छो छोराको पास्नी पनि गर्दै हुनुहुन्छ आज होइन, कस्तो भइरहेछ एज आमा हजुरलाई कस्तो फिल भएको छ?
एकदम खुसी लागिरहेछ आज, एकदम बिग डे हो नि मेरो लागि।
एउटा अन्तर्वार्तामा मैले हेरेको थिएँ होइन, एकदम छोरी एउटा चाहिँ छोरी पाउने रहर थियो भनेर व्यक्त गर्नुभएको थियो होइन।
पनि छोरीकै गरेको थिएँ, पछि अब लास्टमा छोरा,
अब छोरी हो कि एकचोटि बुहारी आउँदा चाहिँ चाहना पुरा।
अब दुईजना बुहारी आउँछ, त्यही छोरी हो अब त।
यता बाबुलाई मैले धेरै धेरै बधाई दिन चाहेँ होइन। र कस्तो भयो त फ्यामिलीमा नयाँ मेम्बर एड हुँदा आफ्नो माया अलिकति बाढी जस्तो फिल हुँदो रहेछ?
त्यस्तो त हुँदैन, किनकि इक्वल माया गर्नुहुन्छ प्यारेन्ट्सहरूले नै होइन। त्यस्तो कहिले चाहिँ फिल चाहिँ भएन, त्यो बाँडिएको छ टाइपको चाहिँ फिल भएन। म आफै पनि एकदम माया गर्छु नि त अब आफ्नो भाइलाई हो यस्तो त।
र पढाइमा कतिको डिस्टर्ब भइरहेछ अहिले भाइलाई खेलाउने यताउति हुँदाखेरि पढाइमा चाहिँ कतिको डिस्टर्ब भइरहेछ?
पढाइमा डिस्टर्ब भएको त छैन त्यस्तो त। हजुर।
अहिले कतिमा पढ्दै हुनुहुन्छ? थोरै केही भनिदिनु न आफ्नो बारेमा, के गर्दै हुनुहुन्छ अहिले? एसई त सक्नुभयो।
हजुर, एससी त दिइसकेँ, अहिले 11मा पढिरहेको छु एस कलेजमा, अनि त्यही पढिरहेको त्यही हो हजुर। अहिले त
के छ यहाँहरूको एज ग्याप कतिको छ दाजुभाइमा? थोरै मैले त्यो पनि जान्न चाहेँ।
17 जति,
जम्मा आठको ग्याप छ क्या,
8 मन्थ्स है, 8 मन्थ्स हो फेरि इयर्स।
जम्मा यति ग्याप हो।
ओके ओके। र कसरी हुन्छ नि एकदम सिक्रेट राख्न सरले एकदमै सफल हुनुभयो जस्तो लाग्छ मलाई होइन, कान्छो बाबुको।
होइन, सिक्रेट राखेको त होइन, अब आफन्त सबैजनालाई थाहा थियो यो, किनभने अब यो चर्चाको लागि अथवा मिडियाको लागि भनेर जन्माइदिएको बच्चा होइन, होइन? अब आवश्यक थियो, आवश्यकता महसुस गरेर नै हामीले अब प्लान गऱ्यौँ। अब प्रत्येक एउटा परिवारले प्लान गर्छन् जस्तो लाग्छ मलाई, होइन? अब मेरो मिसेसले भने जस्तै खास चाहिँ एउटा छोरा एउटा छोरी भइदियो भने एउटा कम्प्लिट फ्यामिली हुन्छ भन्ने खालको सोच हो होइन। तर अब तपाईँले भने जस्तै अब बुहारी आएपछि छोरीको रूपमा हामी अवश्य पाउनेछौँ।
ओके, बाबुको नाम त युग राख्नु भएको छ होइन, एकदम स्विट नाम छ। कान्छो बाबुको चाहिँ के राख्नु भएको छ?
श्रीअंश।
श्रीअंश। कति स्विट नाम। यो नाम चाहिँ कहाँबाट आयो, कसले राख्नु भयो खासमा?
श्रीअंश चाहिँ भाइले
भन्थ्यो।
हजुर मैले हजुर होइन, चोइसेस थियो नाम, अब बच्चा आउँदैछ भन्दाखेरि नामको अब लिस्टहरू हुन्थ्यो कि, अनि त्यसबाट एउटा चुज गरेको थिएँ, अनि त्यही हो।
भाइको नाम जुराउनु भएको?
श्रीको अंश, श्रीको अंश, श्री त आफैमा एउटा भ्यालुबल वर्ड्स हो, अनि त्यसको अंश चाहिँ तीन श्रीको अंश।
ओके, बाबुको लागि चाहिँ तिनजना पेरेन्ट्समा चाहिँ तिनजनै पेरेन्ट्स जस्तो हुँदो रहेछ, किनभने उहाँ पनि अलिकति ठुलै हुनुहुन्छ होइन। कतिको केयर गर्नुहुन्छ बाबुलाई?
यस्तो हो, जस्तो बाबुको पालीमा मैले अब एबिसिडी मैले सिकाउनु पर्थ्यो, क ख मैले सिकाउनु पर्थ्यो होइन। मलाई लाग्छ अब सायद मैले सिकाउनु पर्दैन थियो, जिम्मेवारी चाहिँ अब उसले वहन गर्नेछ।
यता हजुर के भन्नुहुन्छ? एकदमै छोराले माया गरिराख्नु भएको छ कपाल तानेर होइन, हजुर के भन्नुहुन्छ?
फिडिङ टाइम भएको छ कि अहिले
कतिको सजिलो भएको छ बाबुले गर्दा चाहिँ होइन?
एकदम हेरिदिन्छ अहिले, हेल्प गरिदिन्छ जेमा पनि, बाबुलाई न्यापी चेन्जसम्म पनि गरिदिन्छ उसले अहिले, त्यतिको चाहिँ हेल्प भएको छ। जस छोरी नभएको कमी चाहिँ भएको छैन, सबै गरिदिइरहेको छ।
कति बुझ्ने बाबु? के छ हजुरको इच्छा चाहना के छ हुन्छ नि, अब पढाइ एब्रोड गएर गर्ने कि यहीँ फर्दर परिवारसँगै बसेर गर्ने कि इन्ट्रेस्ट यहाँको के छ, सिङ्गिङतिर लाग्ने के छ?
सिङ्गिङतिर अब सिङ्गिङ त मेरो हबी जस्तै हो, त्यस्तो सिङ्गिङ चाहिँ के भन्ने अब त्यस्तो साह्रो गरेन। हजुर म चाहिँ धेरै अब भ्लगिङ टाइप्स युट्युबतिर हुन्छ नि, त्यस्तो सिनेमेटिक्स भिडियोहरू, ट्राभल भ्लग त्यस्तोहरू बनाउनु चाहिँ गर्छु। सिङ्गिङतिर त्यस्तो रुचि चाहिँ छैन, गाउन चाहिँ गाइरहेको हुन्छु तर त्यस्तो छ हबी।
गाइराख्नु भएको छ, इन्ट्रेस्टै छ। ओके, त्यसो हजुर आफ्नो बाबालाई कुनै गीत डेडिकेट गर्नु पर्यो भने आज न्युज फिल्म मार्फत कुन गीत डेडिकेट गर्नुहुन्छ?
म चाहिँ नगाउँ
हो, दुई लाइन थोरै गाइदिनु न हजुर।
ऊ आफै मोडल थियो नि त, सानो बेबी थियो नि त, अनि त्यो
होइन,
ए ओके, आफै हुनुहुन्थ्यो
सानो बेबी
स्वयं सिङ्गरले नै गाएको राम्रो। म यस्तोमा युजफुल छुइनँ कि
होइन? सिङ्गरको छोराको चाहिँ कस्तो रहेछ सिङ्गिङ हुन्छ?
गाउने। कस्तो चाह रहेछ तिम्रो कसैले पुरा गरेनन्, सबैको भरमा पर्यौ तिमी, कोही तिम्रो भरमा परेन, टोल टोलमा तिम्रै चर्चा सुने, बाटोमा पागल झैँ हाँसेको देखे। Thank you.
Wow, thank you so much. कति मिठो स्वर रहेछ त, कति मिठो स्वर, यति मिठो स्वर होला भनेर मैले सोचेको पनि थिइनँ। हजुर के भन्नुहुन्छ म्याम, हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो छ, गाइरहेको छ। म त कन्फ्युज हुन्छ बाउ र छोराको स्वरमा छ नि, कहिलेकाहीँ त उसले फेरि एकदम इमिटेसन गरेर बोल्ने कि, ए नानु ढोका खोल भन्दा एक चाहिँ बाबा आए जस्तो हुने कि, एकछिन त एकदम कपी स्वर।
हजुरलाई कस्तो लाग्यो त? ड्याडीलाई नै सोध्छु म होइन, कस्तो लाग्यो उहाँले गाउनुभयो?
होइन, ऊ अब एउटा त्यो कलर आएको हो होइन, अब सिक्नु धेरै बाँकी छ, सिक्नुपर्छ, जरुरी छ सिक्नु।
कहिले हजुरलाई लाग्यो कि लागेन मेरो छोरा पनि मेरै फिल्डतिर आइदियो भने अझै मेरो लेगेसी अझै अगाडि जाने थियो भन्ने त्यो सोच भयो कि भएन?
एक्सपेक्ट चाहिँ अब जहिले पनि अब समाजले अलिकति होइन इम्पोर्टेन्स दिने, समाजले अलिक हुन्छ नि केयरिङ गर्ने, एउटा स्ट्याटस नै होस् भन्ने त हर कोही बाबाआमाको हुन्छ नै। तर मैले होइन तिमी यो बन्नुपर्छ, तिमीले यो गर्नुपर्छ भन्ने खालको एउटा प्रेसर चाहिँ मैले दिएको छुइनँ। तर पढ्ने इन्भाइरोमेन्ट र उसलाई बुझ्ने सिक्ने इन्भाइरोमेन्ट क्रिएट गरिदिएको छु होइन। अगाडि अब बन्ने त अब उसकै हातमा छ, उसको आफ्नै उद्देश्यको कुरा हो, तर राम्रो जे बने पनि त्यसमा सफल भइदियो भने खुसी नै मिल्नेछ
मैले त बाबुलाई पनि सोध्छु होइन, जस्तै अब अहिले टिन एजमा हुनुहुन्छ होइन, कुरा सेयर गर्ने चाहिँ मम्मीसँग एकदम क्लोज हो कि बाबासँग एकदम क्लोज हो?
म दुवैजनासँग उस्तै हो, किनकि अब म मेरो इन्ट्रेस्ट पनि चेन्ज भइरहेको हुन्छ कि कहिले यसमा इन्ट्रेस्ट लाग्छ, कहिले उसमा इन्ट्रेस्ट लागेको छ, अनि स्योर चाहिँ छैन पछि गएर केमा लाइक आफ्नो फ्युचर छ भनेर त्यो चाहिँ स्योर चाहिँ छैन। तर म जे पनि कुरामा आफ्नो मम ड्याडीलाई पनि सेयर गरेर आएको हुन्छु, त्यस्तो कोही पनि लुकाएको चाहिँ छैन मैले।
बाबा के भन्नुहुन्छ, कतिको छोराले आफ्नो हुन्छ नि स्कुल कलेजको जस्तै आज यस्तो भयो उस्तो भयो भनेर कतिको निर्धक्क साथ सुनाउने गर्नुभएको छ उहाँले?
एकदम नै। अब हुन त अहिलेको बच्चाहरूबाट प्रायः प्यारेन्ट्सले स्टडीको विषयमा त कमेन्ट्स पाइरहेकै हुन्छन्, कहिले कलेजबाट आउँछ, कहिले उसैको होइन स्टडी हुन्छ, त्यो कमेन्ट्स त गर्ने मौका मलाई पनि दिइरहेछ उसले होइन। म गाली गरेर हुन्छु। अब किन अब गाली गर्ने अधिकार छ र फेरि चिन्ता पनि छ भविष्यप्रति, त्यो भएको कारणले चाहिँ भन्नै पर्छ। किनभने मेरो आफ्नो चाहना छ, मैले त्यति धेरै पढाइलाई मात्रै भनेर प्रेसर दिएर उसलाई यताउति भन्ने त्यो आशा राखेको छुइनँ, तर पढाइमा अलिकति सिन्सियर चाहिँ हुनुपर्छ भनेर म गाली गरेर हुन्छु र चिन्ता लाग्छ। र अब हेरौँ, गाली गर्ने क्रममा पहिलाको जस्तो हाम्रो बाउले हामीलाई पिटेर हुर्काए जसरी हुर्काउने जमाना छैन अहिले, होइन? तर लजिकल्ली सम्झाउने कोसिस गरेर आएको हुन्छु, सम्झाइरहेको हुन्छु त्यसलाई, त्यो कुरालाई मनन गरेर बुझिदिन्छ उसले, त्यो मेरो लागि ठुलो कुरा हो।
Okay, thank you so much, हामीसँग एकदम रमाइलो कुराकानी गरिदिनु भयो होइन। यहाँलाई धेरै धेरै बधाई छ फेरि पनि। र कान्छो बाबु हामीले आज देख्न पायौँ एक्सक्लुसिभ रूपमा। धेरै बिजी हुनुहुन्छ, म धेरै अल्मल्याउन पनि चाहिनँ। Thank you so much, एकदम धेरै शुभकामना बाबुलाई आफ्नो फ्युचरको लागि पनि।
Thank you.